समाज सरोकारका हरेक खबरहरूका निम्ति सब्सक्राइब लेखिएको रातो बटन अनि बेल बटनलाई दबाउनुहोस् ताकि तपाईले सबैभन्दा पहिला पाउन सकोस् हाम्रो लेटेस्ट भिडियो।
भाइ गाई गाई भए पनि तपाईँ यहाँ मञ्चमा निम्ताउँदछु।
हुन गइरहेको कम्युनिटी हलमा हुन गइरहेको प्यारेन्टल बडी युथ पक्षमा जति पनि हुनुहुन्छ उहाँहरूलाई हामी सिङ्गी समापन अञ्चल GNLF party youth पक्षबाट।
आज 23 अगस्त किन हामीले मनाउनु पर्यो र हिजो 22 अगस्त पनि मनाउनै पर्ने थियो र आज 22 र 23 को एकै तालमा हामीले झमेला एकै निम्टाउने प्रकारले आज हामीले यो एउटा हामीले आजको कार्यक्रम राखेका थियौँ। र 23 अगस्त भारतवर्षभरि जति छरिएर 1.5 करोड जति पनि गोर्खाहरू बसेको देश यो दार्जिलिङ र आजको दिन हाम्रो गोर्खाहरूको एउटा परम्परा भनौँ, हामीले सधैँ यो मनाइरहेकै हौँ र सधैँ मनाइआएका हौँ। जति पनि प्रकारले आज यो सिन्जीमा मनायौँ र योभन्दा अगाडि धेरै बाहिर पनि हामीले यो 23 अगस्तलाई मनाउन आएकै हौँ। र 23 अगस्त आज हाम्रो गोर्खाहरूको सबभन्दा ठुलो एउटा पर्व अनुसारले मनाउँदा हुन्छ, किनभने भारतवर्षको एउटा संविधानभित्र, संविधानको एउटा किताबभित्र हामीले आजको दिन एउटा नागरिक पाएका थियौँ। 88 86मा, 1986मा जसको सुभाष घिसिङजी, हाम्रो अतुल्य सुभाष घिसिङज्यूले एउटा आन्दोलन छेडेर हामीलाई जस्तो एउटा मार्गदर्शन दिनुभएको थियो र त्यही मार्गदर्शन अनुसारले हामीले 1988मा 86को आन्दोलनले प्राप्त 86को आन्दोलनमा हाम्रो जति पनि 1200 शहीद भएर 1200जना हाम्रो गोर्खाहरू शहीद भएर गोर्खाहरूको उहाँको शहीदको बलिदानले आज हामीले यो 23 अगस्त यो नागरिकता दिवस आज हामीले उहाँको योगदानले आज यो दिन हामीले पर्वको रूपमा एउटा पालन गरिरहेको छौँ।
दार्जिलिङ गोर्खा हिल काउन्सिलको जुन चाहिँ 22 अगस्त भन्छ र 23 अगस्त भन्छ, यसको पछाडि डरलाग्दो एउटा राजनीतिक एउटा हाम्रो जुन चाहिँ इतिहास यसको पछाडि बोकेर आएको छ GNLF Gorkha, Gorkha National Liberation Front, GNLF पार्टीले हरियो झन्डाले आजसम्म 1988 23 अगस्त हाम्रो GNLA party Gorkha National Liberation Front हरियो झन्डाको छत्र छाया मुनि बसेर हामी मनाउँछौँ। किन मनाउँछौँ भने 22 अगस्त 1988 देखि यता गोर्खा हिल काउन्सिल सञ्चालन भएर आएपछि आजसम्म पनि गोर्खा हिल काउन्सिललाई सञ्चालन भइराखेको छ, चलिराखेको छ। यहाँनिर गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भन्दैछ। यो एउटा असंवैधानिक व्यवस्था जिटिए जस्तो ल्याएर यो संवैधानिक व्यवस्थालाई यहाँनिर पर्दाको पछाडि राखेर दुईटै व्यवस्था दार्जिलिङ पहाडमा लागू गरिराखेको छ। यो अन्याय गर्ने बङ्गाल सरकार हो। आज यहाँको हाम्रै गद्दार दाजुभाइहरूलाई अगाडि लिएर हाम्रो गोर्खा दाजुभाइलाई विभाजन गर्ने को हो? कसले दिएको अधिकार? हाम्रो गोर्खा जातिलाई फुटाउने अधिकार तिमीलाई कसले दियो? कसरी दियो? आज दार्जिलिङ पहाडमा दुई दुईवटा व्यवस्था चलिराखेको छ। होइन भनेदेखिलाई ब्लक अफिसमा जानुहोस्, डिएम अफिसमा जानुहोस्, सिन्जी र समालबुङ चारखोलको जिपीमा गएर हेर्नुहोस्, दार्जिलिङ गोर्खा हिल काउन्सिल पार्वती परिषद चलेको छ कि छैन, त्यसको बजेट यहाँ आएको छ कि छैन, ग्राम पञ्चायत जिपीमा गएर हेर्नुहोस्, ब्लक अफिसमा गएर हेर्नुहोस्, कागजपत्रमा हेर्नुहोस्, सबै कुरो दार्जिलिङ गोर्खा हिल काउन्सिललाई चलिराखेको छ। यहाँनिर आज तपाईँ र हामीलाई जुन चाहिँ एउटा हाम्रो भारतवर्षभरि गोर्खा जाति भएर 22वटा जाति एउटै स्ट्याटसमा बस्ने गर्थ्यो, यसलाई विभाजनमा ल्याएर आज कसैलाई ओबिसी, कसैलाई सेड्युल ट्राइब, कसैलाई ट्राइबल, कसैलाई नन ट्राइबल, यो एउटा सरकारको षड्यन्त्र हो। यो षड्यन्त्रमा दार्जिलिङ पहाडलाई जहिले पनि षड्यन्त्रको नजरले हेर्छ भनेदेखि यहाँको आज गद्दारभन्दा गद्दार जुन चाहिँ यो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जुन कुरोले चलाउँदैछ तीप्रति हामी विरोध गर्छौँ, विरोध जनाउँछौँ। यो किनभनेदेखि जिटिए असंवैधानिक व्यवस्था हो, यो असंवैधानिक व्यवस्था हो, यो व्यवस्था संवैधानिक व्यवस्था होइन।
24 नम्बर समष्टि अन्तर्गत यो सिङ्जीको कम्युनिटी हलमा गोर्खा नागरिकता दिवस हामी मनाइरहेका छौँ। हिजो जुन प्रकारले दार्जिलिङ, खरसाङ, मिरिक चारैतिर गोर्खा एकड डे जुन प्रकारले डिजेसीमा साइन भएको थियो, त्यो एउटा उहाँहरूले मनायो। तर आज हामी यहाँ एकै दिनमा त्यो एकड डे र गोर्खा नागरिकता दिवस हामी मनाउन गइरहेका छौँ। जति बेला 22वटा जनजाति जुन बेला 1931 सालको जनगणना मुताबिक 22वटा जनजाति एउटै गोर्खा भएर आफ्नो जाति, माटो, अस्तित्वको सुरक्षा गर्नको निम्ति एकबद्ध भएर, एकमुष्ट भएर गोर्खाल्यान्डको आन्दोलन सुभाष घिसिङज्यूको नेतृत्वमा भएको थियो र त्यो मुताबिक 22 अगस्त 1988 सालमा एउटा गोर्खाहरूको एउटा किप्पट डिजेसी जुन 1988मा सही भएको थियो, त्यो एउटा गोर्खाको किप्पट थियो। र अनि लगत्तै भोलिपल्ट गोर्खा सिटिजनसिप डे र गोर्खाहरू समस्त भारतभरि छाएर बसेको गोर्खाहरूको एउटा हामी पनि खाँटी भारतीय नागरिक हौँ भनेर भारत सरकारले एउटा मान्यता प्राप्त गरेर एउटा ग्याजेट नोटिफिकेसन निकालेको दिन चाहिँ आज हामी